सिंगापुर भ्रमणका क्रममा निधन भएका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा बर्दिया जिल्लाका सभापति विपिन पौडेलको शव नेपाल ल्याइएको छ। चेन्नईबाट परिवारका सदस्य र साथीहरूसहित सिंगापुर पुगेका पौडेलको क्रुजमै हृदयघातका कारण निधन भएको थियो। 51 वर्षीय पौडेल रास्वपाको स्थापनादेखि नै पार्टी राजनीतिमा सक्रिय थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनको पार्थिव शरीर ल्याइ पुर्याउँदा वातावरण मौन थियो। परिवारका सदस्यहरू एवं पार्टीका प्रतिनिधिहरू विमानस्थलमा सभापति पौडेलको शव ल्याउँदा उपस्थित भएका थिए। सबैको अनुहार मलिन देखिन्थ्यो। सबै भावविह्वलमा डुबेका थिए। पौडेलको निधनले सम्पूर्ण रास्वपा परिवारलाई नै स्तब्ध बनाएको छ। परिवार र साथीहरूको साथमा भ्रमणको समय बिताउने उद्देश्य बोकेर गएका थिए उनी। परिवार र साथीहरूको साथमा भ्रमणको समय बिताउने उद्देश्य बोकेर गएका थिए उनी। तर त्यही भ्रमणकै क्रममा समुद्रको बीचमा क्रुजमै अचानक हृदयघातले सधैँका लागि चिरनिन्द्रामा परिणत भए।